जीवनमा, एउटा राष्ट्रको जीवनमा, इतिहासमा यस्ता अवसरहरू। मुख्य अतिथिद्वय नेपाल कम्युनिस्ट पार्टीमा
विद्यार्थीलाई डाक्टरी पढाउन गल्ती हो। बीएनसी मेडिकल कलेजले सम्बोधन प्राप्त गरेर पठन पाठन सुरु गर्दा ओलाङचुङ गोलाको कुनै एउटा गरिब तामाङको छोराले एमबिबी।
हामीसँग देश बाहिरका विशिष्ट पाहुनाहरू पनि हुनुहुन्छ।
वितरण गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यो संयुक्तमा
भिजन, रेडियो मितेरी, आँगन एफएम लगायतका रेडियोहरूले पनि प्रत्यक्ष प्रसारण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो स्टेजमा अतिथि आसन ग्रहण गरिदिन हुनका निमित्त रहेको छ रेडियो भिजन, रेडियो मितेरी र आँगन एफएम, जसले प्रत्यक्ष प्रसारण गरिरहेको छ। पछाडि रहनुहुने महानुभावहरू यहाँ बसिदिन हुन अनुरोध गर्छु। पछाडि पनि हाम्रा र अब भने हाम्रो यो प्रतीकात्मक स्वास्थ्य परीक्षण यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। म यसै हस्पिटलका
चुनावमा अलिकति तालमेल गर्दा यति भुइँचालो भएको छ हाम्रा विरोधीहरूमा, निन्द्रा हराएको छ, बोल्ने कुरा सकिएको छ, कम्युनिस्टले खाने भयो, सिद्ध्याउने भयो, कम्युनिस्ट आउने भयो, खतम पार्ने भयो, आत्तिएका छ, आत्तिएको मात्रै छ, हताशा छ। यसो चुनावी तालमेल मात्रै गर्दा त यत्रो छ भने अब 2 महिनापछि वाम सरकार बन्छ, वामपन्थी सरकार बन्छ, देशभक्त सरकार बन्छ, लोकतान्त्रिक सरकार बन्छ, राष्ट्रिय एकताको पक्षमा भएको सरकार बन्छ, के गर्छन् बिचरा? तर म भन्न चाहन्छु कसैले आत्तिनु पर्दैन। वामपन्थी सरकार बन्ने यस देशका लागि हो, यस देशका जनताका लागि हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, जनताका अधिकार सुरक्षित गर्नका लागि हो। जनताका अधिकार सुरक्षित गर्दै जनतालाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा सबल बनाउने हो।
नेपालमा एक थरी वर्ग, अभिजात वर्ग भनौँ या उपल्लो वर्गका केही मान्छेहरूले हामी कम्युनिस्टहरूलाई धेरै नै बदनाम गर्ने, झुट्टा आरोप लगाउने परम्परा नै छ। पहिलो आरोप थियो कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि बुढाबुढीलाई मार्छन्, तर हामीले त्यसको जवाफ दियौँ। कमरेड मनमोहन अधिकारीको पहिलो सरकारले वृद्ध भत्ता दिने निर्णय गरेपछि प्रतिक्रियावादी बुर्जुवाहरूले लगाएको आरोप कति झुटो हो भन्ने प्रमाणित भयो। दोस्रो, कम्युनिस्टहरू आन्दोलन र ध्वंस गर्न मात्रै सिपालु छन्, निर्माण गर्न सक्दैनन् भन्ने आरोप पनि थियो। तपाईहरूलाई थाहा छ, संविधान सभाबाट संविधान निर्माण गर्ने काममा कमरेड केपी ओली र मेरो सामूहिक प्रयास हुँदैन थियो भने संविधान सभाबाट संविधान निर्माण हुन सक्दैनथ्यो।